एक्सनमा काठमाडौँका मेयर बालेन शाह। बालेन शाहले गरे सिसडोल र बञ्चरे डाँडाको अवलोकन। फोहोर समस्या समाधान नभएसम्म अन्तर्वार्ता नदिने गरे यति ठूलो घोषणा। मधेस प्रदेशमा पहिलो शक्ति रहेको माओवादी केन्द्रलाई निकै ठूलो झड्का। पाँचौं शक्तिको रूपमा सीमित माओवादी केन्द्र। मन्त्री रामकुमारी झाँक्रीको केपी शर्मा ओलीलाई चुनौती। 3 घण्टा बोल्न मात्र त म पनि सक्छु, अरू केही गर्ने होइन, गफ मात्रै गर्ने हुन्। सङ्घीय चुनावमा दोस्रो बन्ने रणनीतिमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। चुनावमा क्लिन स्वीप भएपछि बिर्तामोडका माओवादी इन्चार्जले दिए पदबाटै राजीनामा। एक्सनमा काठमाडौँका मेयर बालेन शाह, जताततैबाट उनैको चर्चा। एमाले जनताप्रति इमान्दार नभएर जनताले गठबन्धन रोजेका हुन्, नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर बानियाको भनाई। स्थानीय तह निर्वाचन अन्तर्गत 750वटा पालिकाको मत परिणाम सार्वजनिक। विभिन्न कारणले मतदान स्थगित भएका र मतगणनामा हुन नपाएका 3वटा पालिकामा पुनः मतदान हुने निर्वाचन आयोगको घोषणा। हालसम्म मतगणना सम्पन्न भएका पालिकाहरूमा 14,407 जना महिला उम्मेदवारी विजय। नेपाली समाज विचलनतिर गइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। क्षणिक र व्यक्तिगत स्वार्थको निमित्त समाजमा अस्वस्थ प्रतिस्पर्धा हुन थालेको टिप्पणी। काठमाडौँलाई विश्वकै नमुना सहर बनाउने काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित प्रमुख बालेन्द्र शाहको प्रतिबद्धता। हरेक सार्वजनिक बसमा सीसीटीभी र जीपीएस सिस्टम जडान गरिने। र चुनावको दिन घाइते भएका छत्रबहादुरको मृत्यु भएपछि हुम्लामा हङ्गामा। हुम्लाको खारपुङ नाथका 9 जना युवाहरू पक्राउ, मच्चियो हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, शुक्रबार बिहान निर्वाचन अधिकृतको कार्यालयले महानगरपालिकाको मेयरमा निर्वाचित भएको प्रमाणपत्र दिएसँगै मेयर बालेन्द्र शाहले काठमाडौँलाई विश्वकै उत्कृष्ट सहर बनाउनको लागि सहकार्य गरेर अगाडि बढ्ने बताएका हुन्। उनले भने, काठमाडौँलाई विश्वकै उत्कृष्ट सहर बनाउनको लागि सहकार्य गरेर अगाडि बढ्नेछौँ भन्ने विश्वास लिएको छु। बालेन्द्र शाहले मेयरका प्रत्याशीहरू केशव स्थापित, सृजना सिंह, विभिन्न दलका शीर्ष नेताहरू, पूर्व राजा तथा विभिन्न दलहरूले बधाई तथा शुभकामना दिएका छन्। यसैबीचमा काठमाडौँको मेयर निर्वाचित भएको 24 घण्टा नबित्दै बालेन्द्र शाह एक्सनमा उत्रिएका छन्। उनी शुक्रबार राजधानीको फोहोर व्यवस्थापन हुने सिसडोल र बञ्चरे डाँडामा अवलोकनमा पुगेका छन्। उनी महानगरपालिकाका कर्मचारी सहित काठमाडौँको फोहोर व्यवस्थापन हुने सो क्षेत्रको अवलोकनमा पुगेका हुन्। उनले फोहोरको समस्या दीर्घकालीन समाधान नभई कुनै जितको उत्सव नबनाउने, खादा माला नलगाउने साथै अन्तर्वार्ता समेत मिडियाहरूलाई नदिने उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता स्थानीय तह निर्वाचनमा अघिल्लो पटक भन्दा अहिले बढी सफलता हासिल गरेपछि हौसिएको नेकपा माओवादी केन्द्रले सङ्घीय सांसदको निर्वाचनमा दोस्रो ठूलो राजनीतिक शक्ति हुने रणनीति अख्तियारमा लागेको छ। वर्तमान सत्तारूढ दल गठबन्धनमा रहेका मध्ये नेपाली काङ्ग्रेससँगको सहकार्यलाई निरन्तरता दिएर सङ्घीय सांसदको निर्वाचनमा एमाले भन्दा ठूलो शक्तिको रूपमा उधाउने दाउपेचमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लागेको बताइएको छ। स्थानीय तह निर्वाचनबाट काङ्ग्रेस पहिलो, एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो दल बनेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका आन्तरिक बैठक र छलफलमा प्रदेशसभा र सङ्घीय प्रतिनिधि सभाको निर्वाचनमा पनि काङ्ग्रेससँग मिलेर जानुपर्ने भएकाले एमाले भन्दा ठूलो दलको रूपमा शक्ति आर्जन गर्ने गरी योजना बनाउन नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। दल दाहालले स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई खुमालटारमा भेट्ने क्रममा अहिलेको सत्ता गठबन्धन दल सफल भएको समेत जानकारी दिएका छन्। त्यति मात्रै होइन, सार्वजनिक कार्यक्रममा पनि उनले वर्तमान सत्तारूढ दल गठबन्धन सफल भएको बताउँदै काङ्ग्रेसको साथ नछोड्ने सङ्केत गरिसकेका छन्। हामी गठबन्धनबाट देशको राजनीतिमा परिवर्तन वा स्थायित्व र विकासको नयाँ यात्रा सुरु गर्न खोजेको हो।
मूलभूत रूपमा सत्तारूढ दल गठबन्धन सफल भएको छ। यो गठबन्धनलाई प्रदेश सभा र सङ्घीय प्रतिनिधि सभा सदस्यको निर्वाचन तथा त्यसपछि देशको विकास र समृद्धको यात्रामा पनि अगाडि बढाउने सङ्कल्प भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता स्थानीय निर्वाचनका दिन भएको झडपमा घाइते भएका एकजनाको मृत्यु भएपछि हंगामा मच्चिएको छ। गत वैशाख 31 गते स्थानीय निर्वाचनका दिन हुम्लाको खार्पुनाथ गाउँपालिका 5 याचुङ बजारमा एमाले, नेपाली काङ्ग्रेस र नेकपा विप्लव समूहबीच झडप भएको थियो। झडपका क्रममा खार्पुङनाथ गाउँपालिका 5 दुर्बा निवासी 35 वर्षीय छत्रबहादुर शाही घाइते भएका थिए। घाइते शाहीको उपचारका लागि नेपालगञ्ज पुर्याइएको थियो। उपचारका क्रममा 4 जेठमा शाहीको मृत्यु भएपछि प्रहरीले घटनामा संलग्न व्यक्तिहरूको खोजी कार्य जारी गरेको थियो। झडपमा संलग्न आरोपमा प्रहरीले 9 जना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोही स्थानका रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, एकजना युवाको मृत्यु भएपछि यति बेला हैलाखैला मच्चिएको छ। दर्शकबिन, यसैबीच यता सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले प्रभावमा परेर सर्वोच्च अदालतले निजगढ विमानस्थल नबनाउनु भन्ने आदेश दिएको आरोप लगाएकी छिन्। मन्त्री रामकुमारी झाँक्रीले यसैबीच केपी शर्मा ओलीलाई चुनौती दिँदै 3 घण्टा बोल्न मात्र त म पनि सक्छु, काम गरेर देखाउनु पर्यो भन्दै केपी शर्मा ओलीलाई चुनौती दिएकी हुन्। नयाँ सहर युटिलिटी कोरिडोर तथा सहरसँग सम्बन्धित कार्यक्रममा मन्त्री रामकुमारी झाँक्रीले सर्वोच्च अदालतले गरेको यो निर्णय कुन आधारमा टेकेर गरिएको निर्णय हो भन्दै प्रश्न समेत गरेकी छिन्। मन्त्री रामकुमारी झाँक्रीले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार सांसदमा गरेको सम्बोधनमाथि पनि प्रश्न उठाएकी हुन्। उनले अध्यक्ष केपी शर्मा ओलीले गरेको सम्बोधनको कुनै तुक नरहेको टिप्पणी गरेकी छन्। मन्त्री रामकुमारी झाँक्रीले नीति नियमको दुरुपयोगका कारण चक्रपथ बाहिरको सडक नबनेको समेत उनले दावी गरेकी छिन्। दर्शकबिन, यसैबीच यता चुनावमा क्लिन स्वीप भएपछि बिर्तामोडका माओवादी इन्चार्जले पदबाटै राजीनामा दिएपछि माओवादी केन्द्रलाई झड्का लागेको छ। नेकपा माओवादी केन्द्र बिर्तामोड नगर कमिटी झापाका इन्चार्ज युवराज दाहालले पदबाट राजीनामा दिएका छन्। स्थानीय तह निर्वाचनमा शर्मनाक पराजय भएको भन्दै त्यसको जिम्मेवारी लिँदै दाहालले पदबाट राजीनामा दिएका हुन्। उनले प्रदेश कमिटिका अध्यक्षलाई सम्बोधन गर्दै राजीनामा पेश गरेका छन्। बिर्तामोडमा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको संयुक्त गठबन्धन बनेको थियो। पार्टीको तर्फबाट उम्मेद्वार भएका कसैलाई पनि निर्वाचित गर्न नसकिएको भन्दै उनले पदबाट राजीनामा दिएको जानकारी दिएका छन्। यद्यपि पार्टीको आन्दोलन जनता र राष्ट्रको हितमा विगत 2 दशकदेखिको यात्रामा कमी नहुने समेत उनले विज्ञप्तिमा जारी गरेका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सांसद नारद मुनि राणाले सरकारले जारी गरेको नीति तथा कार्यक्रममा गेटा मेडिकल कलेजलाई समावेश नगरेकोमा आक्रोश पोखेका छन्। शुक्रबार सरकारले ल्याएको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले प्रश्नमाथि प्रश्न गर्दै सरकारप्रति आक्रोश पोखेका हुन्। नीति तथा कार्यक्रमको 113 देखि 116 बुँदासम्म पुग्दाखेरि पनि स्वास्थ्यको क्षेत्रमा कोही पनि ठोस कार्यक्रम लिएको देखिएन। केवल देखियो कहाँ भन्दाखेरि डडेलधुरामा, त्यहाँ सुदूरपश्चिम विश्वविद्यालयको सहकार्यमा नेपाल मेडिकल कलेज खोल्ने कुरा मात्र पाए। मलाई सुदूरपश्चिमवासी जनताले सोधिरहेका छन्, कैलालीको गेटा बनेको 27वटा भवनहरूले सोधिरहेका छन्, त्यहाँका नागरिक समाजहरूले सोधिरहेका छन्, त्यहाँका उद्योगीहरूले सोधिरहेका छन्, सिङ्गो 30 लाख जनसङ्ख्या रहेको सुदूरपश्चिमले सोधिरहेको छ, उनले बताएका छन्। यसैबीच उनले प्रधानमन्त्री शेरबहादुर देउवाले धोका दिएको पनि आरोप लगाएका छन्। पूर्व मन्त्री समेत रहेका राणाले देउवाले अब कुन मुख लिएर सुदूरपश्चिम जानुहुन्छ भनेर प्रश्न समेत गरेका छन्।
जनताको म्यासेज क्लियर कट भयो। परिवर्तन हेर्न र गर्न चाहने दुवैको भोक मरेको छैन। अब भन्ने दिन सकिँदै र गर्ने दिन आउँदै गरेको म्यासेज पनि क्लियर कट नै छ। बालेन शाह अपेक्षा र विश्वास पनि छ भनेर दर्शकबिन यति बेला देशैभरिबाट जताततैबाट बालेन शाहलाई ठुल्ठुला नेता तथा पूर्व राजा ज्ञानेन्द्र शाह लगायतका सबैहरूले दर्शक महानुभावहरू यति बेला शुभकामना दिइरहेको अवस्था छ। दर्शकबिन, तपाईँहरूले के भन्न चाहनुहुन्छ? बालेन शाहलाई के परिवर्तन ल्याउन सक्लान् त? काठमाडौँबाट नेपालीहरूले विद्रोह सुरु गर्लान् त? दर्शकबिन, त्यो भने हेर्न बाँकी छ। नेपाली जनताहरूले विश्वास गरेर जिताएको भोटको कदर अवश्य पनि बालेन्द्र शाहले गर्नुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिनुहोला। यदि यो कुरा ठिक लाग्छ भने अवश्य पनि एउटा लाइक गर्न पनि नभुल्नुहोला।
दर्शकबिन, यसैबीच काठमाडौँमा झन्डै 14,000 भोट ल्याएका सुमन सायमीले भने बालेन शाहले मिलेर काम गरौँ भनेका छन्, हामी मिलेरै जानुपर्छ भनेर उनले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, काठमाडौँका नवनिर्वाचित मेयर बालेन्द्र शाहलाई बधाई र शुभकामना दिन उनका एक प्रतिद्वन्द्वी सुमन सायमी शुक्रबार बिहानै सभागृह पुगेका थिए। काठमाडौँको नेवा भाषा, सांस्कृतिक र यहाँका रैथानेहरूको भूमि संरक्षण सम्बन्धी मुद्दामा लामो समयदेखि आन्दोलन गर्दै आएका सायमीले मेयरका एक स्वतन्त्र उम्मेद्वार हुन्। उनी आँखी झ्याल तिकी झ्याल चिन्ह लिएर उठेका थिए। उनले 13,770 मत ल्याएका हुन्। आफूसँग प्रतिस्पर्धामा सामेल सायमीले शुभकामना दिन आएपछि बालेन शाहले आफ्नो विजय जुलुसमा सहभागी हुन आग्रह गर्दै भने, हामी दुवै स्वतन्त्र उम्मेद्वार हौँ, तपाईँ र मेरो उद्देश्य पनि एउटै हो, आउनुहोस् विजय जुलुसमा सँगै हिँडौँ भनेर बालेन्द्र शाहले अभिव्यक्ति दिएका थिए।